सोमबारको मन्त्री परिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सहकारी र संवैधानिक परिषद लगायत गरी 2 दिनमा 5वटा अध्यादेश जारी गर्न सिफारिस गर्यो। झण्डै 2/3 शक्तिशाली सरकारले संसदमा ताला ठोकेर अधिवेशनको मुखमा अध्यादेश सिफारिस गरेको भनेर अहिले आलोचना भइरहेको छ। सरकारले सोमबार संवैधानिक परिषद सम्बन्धी र सहकारी समस्या सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पेश गरेको थियो। त्यस्तै मंगलबार थप 3वटा अध्यादेश पठाएको छ, जसमा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानून संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश रहेका छन्। संसदमा रहेका 5वटा विपक्षी दलहरूले यसको विरोध गरिरहेका छन् भने सत्तारूढ रास्वपाकै सांसदहरूले पनि शक्तिशाली सरकारले अध्यादेश मार्फत शासन गर्न खोज्नु कुनै बहादुरीको काम नभएको भन्दै कटाक्ष गरेका देखिन्छन्। खासमा बालेन शाह नेतृत्वको सरकारले संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2066लाई संशोधन गर्दै अध्यक्षसहित 3 सदस्यबाटै निर्णय गर्न सकिने व्यवस्था राखेर राष्ट्रपति समक्ष अध्यादेश सिफारिस गरेको हो। मिडिया रिपोर्टहरूका अनुसार ऐनको दफा 6 मा उल्लेखित गणपूरक संख्या र निर्णय प्रक्रिया सम्बन्धी प्रावधान र दफा 7 को संसदीय सुनवाई सम्बन्धी व्यवस्थालाई संशोधन गरेर अध्यादेश ल्याइएको छ। सोमबार मात्रै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भीष्मराज आङदेम्बे संसदीय दलको नेता चयन गरेपछि संवैधानिक परिषदले पूर्णता पायो। संविधानको धारा 284 मा संवैधानिक परिषदको अध्यक्षमा प्रधानमन्त्री र सदस्यहरूमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रसभाको अध्यक्ष, विपक्षी दलको नेता र उपसभामुख रहने प्रावधान छ। जसअनुसार संवैधानिक परिषदमा सरकार अल्पमतमा देखिन्छ। सभामुख डीपी अर्याल सत्तारूढ दल रास्वपाबाट प्रतिनिधित्व गर्छन्। बाँकी राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल, उपसभामुख रुबी कुमारी ठाकुर प्रतिपक्षी दलबाट प्रतिनिधित्व गरेका छन्। दाहाल तत्कालीन माओवादी हाल नेकपाबाट राष्ट्रिय सभा अध्यक्ष बनेका हुन् भने रुबी कुमारी प्रतिपक्षी दल श्रम संस्कृति पार्टीकी हुन्। कायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल तटस्थ देखिँदा 5 जना मध्ये 3 जना राष्ट्रसभा अध्यक्ष दाहाल, उपसभामुख रुबी कुमारी र प्रमुख प्रतिपक्षी दल कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बे प्रतिपक्षी दलबाट संवैधानिक परिषदमा रहँदा सत्ता पक्षबाट प्रधानमन्त्री बालेन र सभामुख 2 जना मात्र देखिन्छन्। जबकि संवैधानिक निकायका पदाधिकारी र प्रधान न्यायाधीश सिफारिस गर्ने सर्वोच्च निकाय हो संवैधानिक परिषद। त्यसकारण अब संवैधानिक परिषदमा प्रधानमन्त्री बालेन दबावमा रहने भएकाले सरकारले अध्यादेश ल्याउन लागेको हो, किनकि अहिले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश पद रिक्त छ। निर्वाचन आयोग पनि प्रमुख विहीन छ। संवैधानिक परिषदको बैठकले संवैधानिक निकायका पदाधिकारी सहित सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्छ भने संसदीय सुनवाई समितिबाट सिफारिस भएका पदाधिकारी सहित सदस्यहरूको सुनवाई भएपछि नियुक्ति हुने प्रावधान छ। त्यसो हुँदा अब परिषदको बैठकमा प्रधानमन्त्री बालेन, सभामुख अर्याल, प्रधान न्यायाधीश र विपक्षबाट राष्ट्रसभाका अध्यक्ष दाहाल, उपसभामुख रुबी ठाकुर र विपक्षी दलका नेता आङदेम्बे रहनेछन्। परिषदको पहिलो बैठकमा भने कानून मन्त्रीको सहभागिता रहने व्यवस्था छ। कानून मन्त्री शोभिता गौतम रास्वपाबाटै प्रतिनिधित्व गर्ने भएपछि प्रधान न्यायाधीश सिफारिसमा सरकार अल्पमतमा देखिन्छ। त्यही कारण सोमबार राति राष्ट्रपति कहाँ सिफारिस गरेको अध्यादेशमा अध्यक्षसहित 4 जना भए गणपूरक मानिने र त्यसको बहुमत अर्थात् 3 जनाबाटै निर्णय गर्न सकिने प्रावधान समेटिएको बताइन्छ। तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले 12 फागुन 2079 प्रतिनिधि सभामा दर्ता गरेको विधेयक दुवै सदनबाट पारित गरी असार 31मा प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएको थियो। राष्ट्रपति पौडेलले साउन 8मा विधेयक उत्पत्ति भएको प्रतिनिधि सभामा 5वटा आधारसहित उक्त विधेयक फिर्ता पठाएका थिए, जसको 4 नम्बर बुँदामा राष्ट्रपतिले संवैधानिक परिषदमा उल्लेखित कुल संख्याको सर्वसम्मतिबाटै सिफारिस र कम्तीमा बहुमतबाट निर्णय हुनुपर्ने राय छ। त्यतिबेला पनि राष्ट्रपतिले अध्यादेश जारी नगरी रोकेको हुनाले अहिले बालेन सरकारले प्रस्तावित गरेको अध्यादेशमा अध्यक्षसहित कम्तीमा 3 सदस्यबाट निर्णय गर्न सकिने सिफारिस भए पनि त्यसलाई राष्ट्रपतिले अध्ययन गरिरहेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बताए। विगतका प्रधानमन्त्रीहरूले यसलाई लत्याएर आफू अनुकूल निर्णय गर्नको लागि विभिन्न समयमा अध्यादेश ल्याउँदै आएका थिए, जसको तत समयमा विरोध र आलोचना पनि हुने गरेको थियो। त्यसको सबैभन्दा विवादित प्रधानमन्त्री केपी शर्मा ओली हुन्। 2077मा तत्कालीन प्रधानमन्त्री ओलीले आफू अनुकूल संशोधन गरेर संवैधानिक निकायका 52 पदाधिकारीको सिफारिस गरे। त्यतिबेला उपसभामुख रिक्त थियो। तत्कालीन सभामुख र विपक्षी दलका नेता समेतको अनुपस्थितिमा निर्णय गर्न सहज हुने गरी ओलीले अध्यादेश ल्याएका थिए।
अध्यक्ष र दुईजना सदस्य मात्रै उपस्थित भएमा पनि बैठक बस्न सक्ने र त्यसको बहुमत अर्थात् दुईजनाले मात्रै निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याइएको थियो। अहिले फेरि प्रधानमन्त्री बालेनले त्यही नियति दोहोर्याएको भन्दै आलोचना भएको हो। वैशाख 8 को मन्त्री परिषद बैठकले संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सिफारिसका अनुसार राष्ट्रपतिले वैशाख 17 गतेका लागि संसद अधिवेशन आह्वान गरे। तर सरकारले फेरि वैशाख 10 मा अधिवेशन स्थगित गर्न राष्ट्रपति समक्ष सिफारिस गर्यो। सरकारको सिफारिस अनुसार राष्ट्रपतिले अधिवेशन स्थगित गरेका थिए। प्रतिनिधि सभा आह्वान गरेर पनि स्थगित गरेर सरकारले अहिले फेरि संवैधानिक परिषदमा नियुक्तिका लागि सरकारले अध्यादेशका लागि राष्ट्रपतिलाई सिफारिस गरेको हो। यस्तोमा प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले सरकारले संसद बैठक स्थगित गरेर अध्यादेश ल्याएको प्रति आपत्ति जनाउँदै अध्यादेशले लोकतान्त्रिक मूल्य, संसदीय मर्यादा र संवैधानिक प्रक्रियाको दृष्टिले आपत्तिजनक रहेको भनेको छ। आज विपक्षी दलहरूले सरकारले ल्याएका अध्यादेश जारी नगर्न राष्ट्रपति पौडेललाई आग्रह गरेका छन्। बुधबार बसेको विपक्षी दलको बैठकले संसद छलेर अध्यादेश ल्याउने सरकारको कार्य असंवैधानिक रहेको निष्कर्ष निकाल्दै जारी नगर्न राष्ट्रपतिलाई आग्रह गरेको हो। यस्तै जेएनजी मुभमेन्टले राष्ट्रपति पौडेललाई सरकारले सिफारिस गरेको अध्यादेश अस्वीकृत गर्न आग्रह गरेको छ। प्रवक्ता विजय शाहले राष्ट्रपति कार्यालयलाई लेखेको पत्रमा अध्यादेशलाई आपतकालीन उपाय मात्र भएको र नियमित शासनको विकल्प हुन नसक्ने भएकाले संसद सक्रिय रहँदा कार्यपालिकाले विधायिकाको भूमिकालाई बाइपास गर्नु शक्ति पृथकीकरणको सिद्धान्त विपरीत हुने भनिएको छ। यसले निर्णयको वैधतामा प्रश्न उठाउने र दीर्घकालीन रूपमा संस्थागत सन्तुलनमा असर पार्ने जोखिम औल्याइएको छ। त्यसो त अध्यादेश मार्फत शासन गर्ने विषयलाई अहिलेका सत्तारूढ रास्वपा नेताहरूले विगतमा आलोचना गर्थे। 2078 को भदौ 1 मा तत्कालीन शेरबहादुर देउवा सरकारले 20% सांसद वा केन्द्रीय समितिको सदस्य संख्याले पनि दल विभाजन गर्न मिल्ने अध्यादेश ल्याए। रास्वपा सभापति रवि लामिछानेले त्यसको विरोध गरे। त्यसपछि 2079 साल मङ्सिर 25 मा मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश ल्यायो। त्यो अध्यादेशको आधारमा रेशम चौधरीले फौजदारी मुद्दामा माफी पाए। त्यसको पनि रविले चर्को विरोध गरे। अहिले रवि सभापति भएको रास्वपाले सरकार चलाइरहँदा संसदबाट अहिलेसम्म एउटा पनि कानून नबनाई सुरुमै दुईवटा अध्यादेश जारी गर्ने निर्णय भने आलोचनामा परेको छ। यद्यपि लामिछानेले सरकारले ल्याएको अध्यादेशको बचाउ गरेका छन्। आज बसेको संसदीय दलको अनौपचारिक बैठकमा बोल्दै उनले कसैलाई दुःख दिन वा सुविधा दिन अध्यादेश नल्याइएको स्पष्ट पारेका हुन्। विगतमा भएको अनावश्यक दलीयकरण र गलत नियुक्तिलाई नसच्याएसम्म जनताले यो सरकारबाट गरेको अपेक्षा पूरा गर्न नसक्ने स्पष्ट पार्दै उनले पहिले अध्यादेश दल फुटाउन वा विपक्षीलाई थुन्न ल्याइने अभ्यास रहेकोमा वर्तमान सरकारले त्यसका लागि नल्याएको बताएका हुन्। अध्यादेश ल्याउने कदम कानूनी दायरामा बसेर गरिँदै गरेको एक अभ्यास भएको उनको भनाइ छ। आवश्यक सुधारका लागि अध्यादेश ल्याइएको लामिछानेले बताए। संविधानविदहरूका अनुसार नेपालको संविधानले अध्यादेश जारी गर्न पूर्णत निषेध गरेको छैन, तर यसको प्रयोग अपवादका रूपमा परिकल्पना गरिएको हो। संसद अधिवेशन चलेको छैन, तर तत्काल कानूनी हस्तक्षेप बिना राज्य सञ्चालन अवरुद्ध हुने स्थिति आयो भने यस्तो अवस्थामा कार्यकारीले अस्थायी रूपमा कानून बनाउने अधिकार पाउँछ। संविधानको धारा 114 मा संघीय संसदका दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था छ। संविधानको यो प्रावधानले अध्यादेश ल्याउन दुईवटा अनिवार्य मापदण्ड तोकेको छ। पहिलो, संसदको अधिवेशन नचलेको हुनु पर्यो। दोस्रो, तत्काल केही गर्न आवश्यक भएको हुनु पर्यो। संसदको अधिवेशन नचलेको अवस्था भए पनि तत्काल केही गर्न आवश्यक नभएमा सरकारले अध्यादेश ल्याउन पाउँदैन। तर यसमा सरकार पक्षको दलिल भने आफ्नै छ। कानून मन्त्री सोभिता गौतमले रिक्त रहेको प्रधान न्यायाधीश नियुक्त गर्न अत्यावश्यक भएकाले त्यसका लागि संवैधानिक परिषद सम्बन्धी ऐनमा रहेको रिक्तता पूर्ति गर्न अहिले अध्यादेश ल्याउनु परेको बताएकी छन्। संविधानले जेठ 15 मा अनिवार्य रूपमा संसदमा बजेट पेश गर्नुपर्ने समयसीमा तोकेको छ। बजेट पेश गर्नु अघि संसदको संयुक्त सदनको बैठकमा राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गर्नुपर्छ। त्यसलाई संसदले पास गर्नुपर्छ। त्यसबाहेक संसदमा त्यसअघि नै प्री बजेट छलफल पनि सक्नुपर्छ। तर संसदको बजेट अधिवेशन बोलाउने समय घर्कदै गएको र अबको बढीमा पनि एक साताभित्र बैठक आह्वान नगर्दा नीति तथा कार्यक्रम र प्री बजेट छलफलका लागि समय पर्याप्त नहुने जस्तो देखिन्छ।